यहाँनिर चाहिँ पशु अब गाई बस्तुको चाहिँ गोबर परीक्षणको काम भइरहेछ यहाँनिर। यो गोबर परीक्षण यो ल्याब यो सेक्टर हो यो। सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्न चाहन्छु। आज म तपाईहरूलाई अलि फरक किसिमको भिडियो लिएर आएको छु। आज निशुल्क पशु स्वास्थ्य शिविरको बारेमा जुन भरतपुर 18 वडा कार्यालयको आयोजना र सहयोगी संस्था ओन हेल्थ नेपालको आयोजनामा रहेको भिडियो सामग्री रहनेछ।
18 वार्ड कार्यालयको आयोजनामा यहाँ अहिले चाहिँ संलग्न
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने लाइक, कमेन्ट्स अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला।
माटो परीक्षण सँगसँगै यहाँनिर पशुहरूको स्वास्थ्य परीक्षणको पनि यहाँ कार्यक्रम चलिरहेको छ। र यहाँ चाहिँ यो सेक्सनमा यो माटो परीक्षण गर्ने काम यहाँ
ओन हेल्थ नेपालको प्राविधिक सहयोगमा आज गुजनर कृषि हाट बजार परिसरमा भएको निशुल्क पशु स्वास्थ शिविर तथा माटो परीक्षण कार्यक्रममा भरतपुर 18का किसानहरूले आफ्नो पशु चौपायादेखि घरमा पालिएको पेट एनिमल कुकुरलाई भ्याक्सिन लगायत परामर्श लिने र निशुल्क औषधि उपलब्धताले किसानहरूलाई राहत मिलेको छ।
माटो व्यवस्था गर्ने माटो परीक्षण यहाँ
भरतपुर 18 वडा कार्यालय आयोजक रहेको उक्त निशुल्क पशु स्वास्थ्य शिविरको बारेमा भरतपुर 18का वडाध्यक्ष यसो भन्नुहुन्छ।
नमस्कार। आज हामी वैशाख 27 गते पशु स्वास्थ्य शिविर साथै माटो मा कस्तो कस्तो रोग छ के छ भनेर यो पनि परीक्षण र यहाँ सुगर प्रेसर पनि परीक्षण हाम्रो यहाँ रामपुरका डाक्टर साहबहरू, विद्यार्थी भाइ बहिनीहरूबाट चाहिँ एकदमै धेरैजना उहाँहरू लगभग 50-55 जना आउनु भएको छ। उहाँहरूले चाहिँ एकदमै ठाउँ ठाउँ बसेर यसरी चाहिँ एकदम राम्रो तालले मैले गरेर देखाएको छु। असाध्यै राम्रो लागेको छ मलाई चाहिँ। र आज किसानहरू पनि एकदम उत्साह धेरै देखाएको छु मैले, उत्साह हुनुहुन्छ। उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यी यहाँ बाख्राहरू भए, भैँसीहरू भए, गाईहरू भए, कुकुरहरू भए, कुखुराहरू भए इत्यादि कुराहरू आएर यहाँ आज हुँदैछ यो हाम्रो गुन्जन कृषि हाट बजारमा। र यस शिविर स्वास्थ्यले यो भरतपुर 18ले एकदम निःशुल्क रूपले चाहिँ आज हामीले शिविर गरिराखेका छौँ। पुरै जुन दबाई लगेर निःशुल्क तालले गरेका छौँ। र यसरी नै अब किसानहरूलाई सेवा लिनु होला भन्दै मेरो भनाइ यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अब लागौँ आजको पशु स्वास्थ्य शिविरतर्फ अनि माटो परीक्षण लगायतको चाहिँ आजको कार्यक्रमको झलकहरू तपाईँलाई अब देखाउन गइरहेको छु।
मैले भने दुई तिनजनाले भन्यो भने बल्ल मान्छ कि
ल यसलाई हानिदियो त, यो यता लाउनु।
है।
ए
जस्तो अहिले यो कुकुरहरूलाई लगाउनु भएको छ नि भ्याक्सिन होइन, अहिले यो कुकुर सम्बन्धी के के रोगहरू चाहिँ अहिले आइरहेको छ जस्तो लाग्छ?
कुकुर सम्बन्धी अहिले मेजर भनेको त रेबिस त पहिलेदेखि पनि हो।
ए
अब बाई 2030सम्ममा, बाई 2030 जेरो बनाउने भन्ने छ नि त।
हजुर हजुर।
अब मेन त हामी मान्छेहरूसँग मेन कनेक्टेड भएको भनेको कुकुर बिरालोहरू पाल्नुहुन्छ। मेन आजको हाम्रो यो ठाउँमा चाहिँ रेबिजकै लागि भइरहेको छ, रेबिजकै भ्याक्सिनहरू लगाइदिरहेको छ।
ए यहाँनिर चाहिँ भ्याक्सिन।
अरू भनेको अब किराहरू मार्नको लागि अरू अरू मेडिसिनहरू पनि भइरहेको छ। यो एरिया चाहिँ अहिले रेबिजको लागि हो।
हस् हस्। स्पेसल्ली आज चाहिँ अब यो हाम्रो घरमा पालिएका पेट जनावरहरू जस्तो कुकुर बिरालोहरू हामी पाल्छौँ र विभिन्न किसिमका चाहिँ रोगहरू चाहिँ अब ती हामीले पालेका जनावरहरूमा पनि लाग्ने गर्दछ। विशेष गरिकन आजको यो शिविरमा चाहिँ अब कुकुरको लागि चाहिँ रेबिजको भ्याक्सिन चाहिँ अब निःशुल्क रूपबाट यो भरतपुर 18 को चाहिँ पशु सेवा शिविरमा चाहिँ स्वास्थ्य शिविरमा चाहिँ अहिले भइराखेको हामी यसो झल्याक झुलुक देखिनु पर्ने होला होइन। चाहिँ पशु अब गाईबस्तुको चाहिँ गोबर परीक्षणको काम भइरहेछ यहाँनिर। यो गोबर परीक्षण यो ल्याब यो सेक्टर हो यो। अनि यहाँ कुन टोलबाट आउनुभयो तपाईँ?
म वनबस्ती हजुर।
वनबस्ती हो। अनि के लिएर आउनुभयो यो पशु शिविरमा चाहिँ?
कुकुर।
यो कुकुरलाई लिएर आउनुभएको?
हजुर।
ए, अनि यहाँनिर चाहिँ कुकुरलाई के के परीक्षण भयो?
के भन्छ अरे, हजुर, रेबिसको भ्याक्सिन लगायो अनि भिटामिन दियो पाडालाई।
रेबिजको भ्याक्सिन लाउनु भयो। ए, यो कुकुरको लागि?
हजुर, पाडालाई भिटामिन, अनि फेरि यो कुकुरलाई चाहिँ दिएन।
हजुर। ए, पाडालाई। तपाईँलाई आज यो कार्यक्रम जुन स्वास्थ्य परीक्षण राखिएको छ पशुको होइन, कस्तो लाग्यो त?
हजुर, राम्रो लाग्यो।
यो तपाईँलाई वार्डलाई के भन्न चाहनुहुन्छ? वार्डले गरेको आयोजना हो यो।
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
यस्तो कार्यक्रमहरू अझै अब राख्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
हजुर, अझै राख्यो भने राम्रो हुन्छ।
हजुर। हामी देख्छौँ यो गोबरको परीक्षण। अब पशुहरूमा विभिन्न रोगहरू लाग्ने गर्छ। अब यो गोबरबाट चाहिँ अब एकछिन माइक्रोस्कोपबाट चाहिँ ल्याब टेस्ट गरेपछि अब रोगको पहिचान भएर त्यो किसिमको चाहिँ औषधिहरू यो कार्यक्रममा चाहिँ आज दिइराखिएको छ। लाइनमा धेरै किसानहरू चाहिँ आएको देख्छौँ यहाँनिर। यसरी यहाँ दर्ता गर्नुभएको छ। दर्ता गरिसके पछाडि उहाँले आफ्नो चाहिँ माटो परीक्षणका साथसाथै पशुहरूको उपचारमा यसरी लाइनमा बसिरहनु भएको अवस्था।
अहिले माउलाई मात्र खुवाउनु औषधि है। पाइन्छ मल्ली।
अल्बेन्डाजोल लिक्विड छ बङ्गुरको लागि
250, 50 ग्राम होइन,
60 ml दानामा मिक्स गरेर खुवाउने बङ्गुरलाई।
5 दिनसम्म चल्नलाई, 5 दिनसम्म, 5 दिनसम्म, 5 दिनसम्म खुवाउनु यो।
कुखुराको लागि 200 ml एउटा ट्याबलेट छ। यो चाहिँ कुखुराको लागि हो, कुखुरालाई मिक्स गरेर कुखुरालाई खुवाइदिने दानामा पानीमा। यति हो तपाईँको।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री अरू एपिसोडहरूमा पनि राख्नेछु। मेरो च्यानलमा जोडिँदै गर्नुहोला।